आदिवासीको अधिकार सुरक्षित गर, आइएलओ 169 लागू गर। मापदण्डको नाममा जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। मापदण्डको नाममा जनतालाई सुकुम्बासी बनाउन पाइँदैन। सम्बन्धित निकायको ध्यान पुगेको अवस्था छैन, तर व्यक्तिको हाम्रो निजी जग्गा धनी पूर्जा भएको जग्गामा एउटा निकायले मुद्दा राख्यो भन्दैमा पानी बोक्नको लागि पनि होइन, अन्य प्रयोजनको लागि खोला मापदण्ड जुन तोकेको छ त्यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ र यो खोला मापदण्ड खारेजी नै हुनुपर्छ भनेर हामीले यो भूमि अधिकार संरक्षण समितिद्वारा 2 वर्षअघि निरन्तर यो अभियानमा लागिरहेका छौँ।
सबभन्दा पहिला जनप्रतिनिधि के हो भन्ने कुरा जनप्रतिनिधिहरूले बुझेको अवस्था छैन। जनप्रतिनिधि भनेको जनताको लागि पर्दाखेरि बोल्नेहरूलाई जनप्रतिनिधि भन्छ, जनताको आवाज बोल्नेलाई। यो जुन एनजिओले जुन मुद्दा राख्यो नि, त्यो चारवटा, दुईटा महानगरपालिका र दुईटा नगरपालिकाले मुद्दा राखेको अवस्था थियो। भनेपछि त्यो बेला प्रत्युत्तर दिनु पर्थ्यो, जनताको पक्षमा यिनीहरूले दिएन। हाम्रो प्रश्न के भन्दा जनप्रतिनिधिले जनताको पक्षमा किन प्रत्युत्तर दिएन? त्यो हाम्रो चारवटा नगरपालिकाको प्रश्न हो। हामीले देखेका छौँ चारवटा नगरपालिका, यो सुद्धा हामी चारवटा नगरपालिका भयो, यो गेट किन बन्द गर्यो भन्ने कुरा त हामीले थाहा भयो नि, यिनीहरूले बेमान गरेको रहेछ नि त। त्यो बेला प्रत्युत्तर नदिएर अब जनताले के गर्न आयो कि भन्ने कुरा डर रहेछ। मात्र भक्तपुर नगरपालिकाले बन्द गरेको अवस्था छैन। सबभन्दा पहिला काठमाडौँमा पुरै नगर प्रहरी, ललितपुरमा नगर प्रहरी, यता पनि नगर प्रहरी छ, हेर्नु सक्नुहुन्छ है। तर हामीले अब चाहिँ यत्तिका गयो गयो, गल्ती गर्यो गर्यो, अब आउने भोलिको दिन यदि हाम्रो जनताको पक्षमा निर्णय भएन भने जेनजीहरूले जो जुन सिंहदरबार जलायो नि, भोलि पर्सि पीडितहरूले यिनीहरूको घर जलाउन पनि सक्छ। कसरी भए पनि न्यायप्रेमी जनताहरू अनि शुभचिन्तक मित्रहरू, खोला मापदण्ड पीडितहरू आफू मात्र नभई परिवार सबै र नातेदारहरू पनि ल्याउनको लागि अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्गा छ। हस्, धन्यवाद, नमस्कार।
विशेष त हामीले बिहानदेखि हाम्रो मोटरसाइकल र्याली गर्दै गर्दाखेरि शान्तिपूर्ण नै भनिरहेका छौँ। अहिलेसम्म पनि हामी शान्तिपूर्ण नै छौँ। हाम्रो सम्पूर्ण प्रकारको हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन शान्तिपूर्ण नै हुनेछ। र जुन हामीले ठुलो आशा, अघि श्याम दाइले भनिसक्नुभयो, ठुलो आशा अपेक्षा राख्दै हामी सबै नगरपालिकामा आएका छौँ, विशेष त मध्यपुर थिमी नगरपालिकामा पनि। कारण किन भन्दाखेरि मैले थोरै कुरा, यो भन्नै पर्ने कुरा म भन्न चाहन्छु। मध्यपुर थिमी नगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू, सुन्नुहोस् है, मध्यपुर थिमी नगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू श्री विजय श्रेष्ठज्यू, सुन्नुहोस् है, श्री विजय श्रेष्ठज्यू, उहाँले चाहिँ 17 गते हामीले जुन सङ्घर्ष गरेका छौँ त्यो सङ्घर्षको उहाँको एकजना नेताको प्रचारमुखी रूपले चाहिँ सामाजिक सञ्जालमा सेयर गर्नुभएका छौँ। त्यसलाई हामी स्वागत पनि गर्छौँ, सम्मान पनि गर्छौँ। राम्रो कुरालाई हामी स्वागत पनि गर्छौँ, सम्मान पनि गर्छौँ र विरोध हामीलाई पनि गर्न आउँछ। जुन किसिमले उहाँले तिर्खाएको व्यक्तिलाई पानी त खुवाउनुपर्छ। नगर प्रहरीज्यू सुन्नुहोस् है, नगर प्रहरीज्यू, म यही मध्यपुरवासी हो। जुन तरिकाले पानी राखिदिनु भयो नि, त्यो भनेको एकजना माग्नेलाई पनि दिइँदैन। तैपनि हामी जस्टिफिकेसन खोजेका होइनौँ। तपाईँहरू बोल्नुहुन्छ भने तपाईँहरूलाई हामी अझै पनि माइक हस्तान्तरण गर्न हामी तयार छौँ। अझै पनि हामी जनप्रतिनिधि लगायत नगरपालिकाको कोही प्रतिनिधि आधिकारिक रूपमा आउनुभयो भने अझै पनि हामी माइक हस्तान्तरण गर्न तयार छौँ। हामी बस्न सक्छौँ, हामीसँग सहनशीलता छ, हामीसँग कुर्ने क्षमता पनि छ। म भन्न चाहन्छु, विगत 10 वर्षदेखि अघि जुन मैले भने, यही नगरपालिका अन्तर्गत राजकुलो छोपेर पिच बनाइयो, त्यो गर्न पाइन्छ, तर जनताको निजी सम्पत्ति भएको हाम्रो दुःख वेदना पोख्न आउँदा गेट लगाइएको अवस्था छ। मात्र भक्तपुर नगरपालिका एउटाले चाहिँ हामीलाई गेट खुल्ला गरिएको छ।
हामीले धन्यवाद दिनै पर्छ काठमाडौँ महानगर, ललितपुर महानगर, भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिकालाई अझै पनि हामी धन्यवाद दिन चाहन्छौँ, अझै पनि आशा अपेक्षा गर्न चाहन्छौँ र हामीलाई शान्तिपूर्वक विरोध गर्न पनि आउँछ, हामीलाई चाहिँ आक्रामक रूपमा विरोध गर्न पनि आउँछ। तसर्थ अहिले चाहिँ हाम्रो शान्तिपूर्ण आन्दोलन रहेको छ। सम्माननीय सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ।
हामी हाम्रो लक्ष्य अनुरूप काठमाडौँ महानगरपालिकामा गयौँ, ललितपुर महानगरपालिकामा गयौँ, भक्तपुर नगरपालिका र अन्तिममा यो थिमी नगरपालिकामा पुग्यौँ। र यहाँ जुन किसिमले चाहिँ हामीले हाम्रो उद्देश्य अनुरूप कमसेकम स्थानीय जनताको आवाज स्थानीय नगरपालिका जुन हाम्रो अभिभावक हो उहाँहरूले वहन गरिदिनुहुन्छ भन्ने आशामा चाहिँ हामी यहाँ आएका छौँ। र अहिले यो अगाडि बोल्ने साथीले त भन्नुभयो, अशोकजीले, नगरपालिकाको गेट बन्द, आम जनताको लागि यो गेट खुल्नु पर्थ्यो कि बन्द हुनु पर्थ्यो भन्दा त खुल्नु पर्थ्यो, खुलिरहेको स्थिति छैन। यसको अर्थ के, कसरी हामीले बुझ्न सक्छौँ त भन्दाखेरि आम जनताको हितको पक्षमा छैन भनेर यो गेट, यो बन्द भएको गेटले चाहिँ प्रमाणित गर्छ। यहाँ हेर्नु होला है। अब हामी यो नगरपालिकाको विरोध गर्न त आएका होइनौँ, तर बाध्यतावश यो भन्नुपर्ने स्थिति आइरहेको छ। प्रमुख कुरा के रह्यो भन्दाखेरि मैले अघि दुईटा नगरपालिकामा, महानगरपालिकामा चाहिँ भन्न त भ्याएँ, एउटा नगरपालिकामा पनि भन्न भ्याएँ, कमसेकम यहाँबाट अधिवक्ता पठाउनु भनेर चाहिँ मैले आह्वान किन गरिराखेँ भनेर भन्दाखेरि त्यो विषयमा चाहिँ मैले छोटो तरिकामा कुरा राखेँ। कमसेकम त्यहाँ सरकारवादी मुद्दा चल्दैछ, सरकारी वकिलले चाहिँ त्यहाँ बहस गर्दैछ। त्यो गर्दै गर्दाखेरि सरकारी काम भनेको त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। 3 पल्ट पेश तरिसक्यो, 2 वर्ष लागिसक्यो। फेरि यहाँ के के साथीहरूले त अफवाह फैलाउँदैछ, न्यायाधीशहरूसँग चाहिँ एउटा मिलेमतो भइरहेको छ। त्यो न्यायाधीशहरूसँग मिलेमतो भएको भए 2 वर्षसम्म के आँखा चिम्लेर बसिरहेको होला? याद गर्नु होला है, 2 वर्षसम्म चुप्लाएर बसेको न्यायाधीश जब हामीले 1 घन्टा माइतीघर मण्डललाई जाम गऱ्यौँ, त्यो पछि त्यही समयमा जब हामीले चाहिँ जुनसुकै किसिमको चाहिँ प्रतिकार गर्न पनि तयार छौँ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ, त्यो किसिमको हामीले चेतावनीयुक्त भाषा प्रयोग गऱ्यौँ। त्योभन्दा अगाडि त हामीले त्यस्तो चेतावनीयुक्त भाषा प्रयोग गरेका थिएनौँ। थोरै भए पनि विश्वास हामीलाई बाँकी छ। त्यही भएर कमसेकम हामी विनम्रपूर्वक यो थिमी नगरपालिकालाई आग्रह गर्न चाहन्छौँ, कमसेकम वरिष्ठ अधिवक्ताज्यूलाई पठाइदिनु होला। त्यहाँ बहस गर्ने न्यायाधीश, त्यहाँ बहस गर्ने अधिवक्ताज्यूहरूलाई सम्झाउनको लागि तपाईँहरूले निर्देशन दिएर पठाउनु होला। कथम कदाचित हाम्रो विरुद्धमा फैसला भयो भने हामी त त्यतिकै सुकुम्बासी, हामी त त्यतिकै भूमिहीन, हामी त्यतिकै बाटोमा मर्ने नै छौँ। तर हामी एक्लै मर्ने छैनौँ, हामी सँगसँगै हाम्रो विरुद्ध जस जसले निर्णय गर्छ त्यसलाई पनि लिएर मर्नेछौँ भन्ने चेतावनी दिँदै यो यहाँको आजको यो हाम्रो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँबाट हामी पुनः टेकुमा जान्छौँ र कमसेकम टेकुसम्म तपाईँहरू सबै अहिले जसरी चाहिँ काठमाडौँबाट चाहिँ हामी महानगर, ललितपुर महानगर, भक्तपुर नगरपालिका हुँदै यहाँ थिमीमा पुग्यौँ, त्यसरी नै टेकुमा पुग्नुहुन्छ भन्ने आशा लिएको छु। हस्, धन्यवाद।
हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। जनप्रतिनिधि कहाँ छौ? हामी जनता यहाँ छौँ। जनप्रतिनिधि कहाँ छौ? जनप्रतिनिधि कहाँ छौ? जनप्रतिनिधि कहाँ छौ? जनप्रतिनिधि कहाँ छौ? स्थानीय निकाय आँखा खोल, स्थानीय निकाय आँखा खोल, सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर।